तपाईँले त अब लसमा पनि बेच्नुपर्ने। जस्तै अब मेरो तपाईँको त्यो के को अरे त्यो एएचपिसीको मेरो 8-10 हजार किता थियो। अब त्यो चाहिँ मैले घट्या घटै गरे देखेर मैले चाहिँ 156मा पनि सेल गरेँ मैले। अब त्यो पछि गएपछि त्यसपछि 2-3 दिनपछि त फेरि बुम बुम भएर गयो। अब कहिलेकाहीँ यो ब्याड एक्सपिरियन्स नि। अब मेरो डब्लुएससी 160 थियो, अब 56 55 54 हुँदै आउनु थाल्यो, फेरि घट्छ कि क्या, बरु 3-4 रुपियाँ मात्रै लस गयो नि होस् भनेर चाहिँ मैले त्यो कन्सेप्टबाट चाहिँ नि स्टप लस गरेँ। पछि फेरि म बढेपछि चाहिँ 156मा बेचेँ, त्यो 200मा चाहिँ फेरि किनेँ फेरि त्यसलाई। त्यो मैले अब यो बढ्ने ग्रोथ भएपछि त यसरी पनि मतलब चाहिँ नि ग्रोथ हुँदो रहेछ नि त। अब त्यो 156मा बेचेको चिजलाई चाहिँ 200मा नि किनेँ मैले फेरि। अब तैपनि अहिले पनि मतलब त्यो अपमै छ, त्यो फाइदै छ। अब त्यसलाई अब अलिकति चाहिँ नि
अनि तपाईँ इन्सुरेन्सतिर चाहिँ हुनुहुन्न? इन्सुरेन्स सेक्टरमा लगानी गर्नुभएको छैन?
त्यो इन्सुरेन्समा अलिअलि छ मेरो, इन्सुरेन्समा नेसनल लाइफको छ। अनि के भन्छ, म अब इन्सुरेन्समै काम पनि गरे हुनाले म नआउने कुरै।